सक्दछौँ। त्यसैले गर्दाखेरि परमेश्वरको वचन पढ्दै गर्दाखेरि परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा एउटा नयाँ अभिषेक लिएर आउनुहुनेछ। हालेलुया, परमेश्वरको नाउँलाई स्तुति होस्। म आजको खण्ड विशेष एउटा यूहन्ना 8 अध्यायको 32, सुसमाचार यूहन्ना 8 अध्यायको 32 पदलाई म पढ्नेछु। थोरै समयभन्दा अलिकति लामो भइहाल्यो भने माफी चाहन्छु। अनि म बाई स्ट्यान्ड भाइ पिटर पनि तपाईँ एउटा बाइबल राखेर बसिराख्नु होला, किन मसँग भएको बाइबल टिबिएस, यो टिबिएस बाइबल भएकोले शब्दहरू अलिक फरक हुनसक्छ र मैले आवश्यकता परे खण्डमा पिटर भाइलाई अनुरोध गर्नेछु, उहाँले नेपालको सरल संशोधनमा पढिदिन सहायता गर्नुहुनेछ। र यूहन्ना 8 अध्यायको 32 पदलाई म यसरी पढ्दैछु, अनि तिमीले सत्यलाई जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। फेरि पढ्दैछु, अनि तिमीले सत्यलाई जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। प्रभुको नाउँलाई स्तुति होस्। परमेश्वरको सत्यलाई जानेपछि तिमी स्वतन्त्र हुनेछौ। सो सत्य चाहिँ के हो? त्यसो भए सत्य जाने पछाडि स्वतन्त्र चाहिँ केबाट हुने, किन हुने, के कुरा चाहिँ हामीलाई बाँधेको छ र हामीलाई चाहिँ यो वचनले सत्यले तिमीलाई स्वतन्त्र गर्छ भन्दैछ? यस्तो थुप्रै प्रश्नहरू यो खण्डमा हामी पाउँछौँ। र आज सत्य के हो, what is the truth भन्ने कुराको विषयमा अलिकति म तपाईँलाई सिस्टमेटिक तरिकाले लानेछु। चिच्याएर पनि म सायद बोल्छु बिबिचमा, अनि सायद म बिबिचमा स्लो पनि बोल्नेछु। तपाईँलाई निन्द्रा लाग्यो भने आपत्ति छैन, झुल्दै सुन्दा पनि, तर म परमेश्वरको वचन बोलेर नै छोड्नेछु हगि। र यहाँ भन्दछ सेक्रेट अफ ट्रुथ। सेक्रेट चाहिँ तीन प्रकारको कुरा चाहिँ सत्य छ, अनि यो तिनै प्रकारको कुरामा चाहिँ सेक्रेट भन्ने कुरा, रहस्य भन्ने कुरा लुकेर रहेको छ। यो तिनवटा कुरा के के हुन् भन्दाखेरि चाहिँ नम्बर 1 डिभिनिटी, ईश्वर शास्त्र अर्थात् धर्म विज्ञान अत्यन्त सत्य छ। दोस्रो नम्बरमा ह्युमेनिटी अर्थात् मानव जाति अर्थात् मानवता सत्य छ। तेस्रो नम्बर इटर्निटी अर्थात् अनन्त सत्य छ। पहिलो नम्बर ईश्वर छ अर्थात् ईश्वर शास्त्र अर्थात् धर्म विज्ञान सत्य छ। दोस्रोमा मानव विज्ञान सत्य छ। अनि तेस्रोमा चाहिँ अनन्तकाल इटर्निटी अत्यन्त नै सत्य छ। किनभने परमेश्वर नभएको भए यो संसारमा मानव नै हुने थिएन, अनि मानव नभएको भए इटर्निटीको कुनै प्रश्न नै हुँदैन थियो। यहाँनिर चाहिँ ईश्वरको कुरा हुँदैन थियो, पापको कुरा हुँदैन थियो, धर्मको कुरा हुँदैन थियो, न्यायको कुरा हुँदैन थियो, स्वर्गको कुरा हुँदैन थियो, नरकको कुरा नै हुँदैन थियो। ईश्वर छ र नै यो सबै कुरा भयो। यसको विषयमा आज हामी हेर्दै जानेछौँ। यी तीन बुँदाहरू अत्यन्त सत्य छन् जसको विषयमा हामीलाई थाहा हुनु खाँचो छ। यो तीनवटै कुराको विषयमा हामीलाई जान्न एकदम जरुरी छ। जबसम्म यो तीनटा कुराको विषयमा हामीले गमेर एकदम गहिरो तरिकाले अध्ययन चिन्तन मनन गरेर हामीले पत्ता लगाएनौँ भने अझै परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराहरू हामीले जान्न सक्दैनौँ। So in divinity we can find three things. ईश्वर अर्थात् धर्म विज्ञानमा चाहिँ तीन प्रकारको विशेष तत्त्वहरू हामी पाउँदछौँ। In divinity we can find three things. तीन प्रकारको विशेष बुँदाहरू, विशेष कुराहरू ईश्वरतामा चाहिँ हामी पाउँछौँ अर्थात् धर्म विज्ञानमा हामी पाउँछौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ नम्बर 1 क्रिएसन, नम्बर 2 सेल्भेसन, नम्बर 3 पर्फेक्सन। पहिलो नम्बरमा चाहिँ हामीले सृष्टिको विषयको कुरा अकाट्य सत्य छ, कसैले सृष्टिलाई के गर्न सक्दैन, इन्कार गर्न सक्दैन। दोस्रो नम्बर पापबाट बचाउने सेल्भेसनको कुरा अत्यन्त सत्य छ र नै मान्छेले आज संसारमा पापबाट कसरी क्षमा पाउने, पापबाट कसरी मुक्ति पाउने प्रयासहरू गरिराखेका छन्। मान्छेले पापबाट क्षमा पाउनको निम्ति चाहिँ 5 प्रकारको माध्यमहरू अपनाएको छ। म प्राय जस्तो यो कुरो सुसमाचारमा सुनाउँदछु। उनीहरूले चाहिँ धर्म मार्ग अपनाउँछ, ज्ञान मार्ग अपनाउँछ, उनीहरूले कर्म मार्ग अपनाउँछ, उनीहरूले चाहिँ अरू थुप्रै थुप्रै मार्गहरू अपनाउँछ भनेर 5वटा बुँदाहरू छ। आज म त्यतातिर जाँदिनँ। अर्को कुरो चाहिँ जबसम्म मानिसले सृष्टिको कुरालाई बुझ्दैन तबसम्म उसले पापको कुरालाई बुझ्नै सक्दैन। जबसम्म मान्छेले पापको कुरालाई बुझ्दैन तबसम्म मुक्ति के हो भन्ने कुरा बुझ्दै बुझ्दैन। प्रियहरू, हामीले बाइबल पढ्दै गर्दाखेरि चाहिँ पहिलोचोटि सृष्टि भन्ने कुरालाई बुझ्न जरुरी छ। एक दिन पक्कै पनि म जेनेसिस के अरे उत्पत्तिको किताबको केही व्याख्याहरू म लिएर आउनेछु।
उत्पत्तिमा मेजर के के कुरा छन् भन्ने कुराको विषयमा तीनवटा कुराको विषयमा लिएर आउनेछु। सो यो डिभिनिटी ईश्वरतामा चाहिँ तीनटा कुरा जहिले पनि रहस्य लुकेको छ। नम्बर 1 सृष्टि, दोस्रोमा मुक्ति, अनि तेस्रोमा चाहिँ पूर्णता अथवा सिद्धता लुकेर रहेको छ। यो कुरालाई हामीले जान्न जरुरी छ। अब क्रिएटर चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ creator Father God is truth. सत्य चाहिँ के हो भन्दाखेरि सृष्टिकर्ता सृजनाहार हाम्रो परमप्रभु परमेश्वर नै सत्य हुनुहुन्छ। यदि सृष्टि गर्नुहुने सृष्टिकर्ता सत्य हुनुहुन्न भनेदेखि यो सृष्टि पनि सत्य होइन। यदि कुनै व्यक्तिले ईश्वर छैन, ईश्वर होइन, ईश्वर चाहिँ कल्पना हो भनेर भन्छ भने उनले बाँचेको दुनियाँ, उनले उपभोग गरेको पर्यावरण, उनले उपभोग गरेको प्रकृति पनि झुटो हो भनेर उनले भन्न सक्नुपर्छ। तर यो भन्न सक्ने कसैकोमा हिम्मत छैन, साहस छैन, किनभने सृष्टि अकाट्य सत्य हो। अनि सृष्टि अकाट्य सत्य हो भने परमप्रभु परमेश्वर पनि सत्य हुनुहुन्छ। तर त्यो सत्य परमप्रभु परमेश्वर को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कहिलेदेखि हुनुहुन्छ, प्रश्नै प्रश्न, प्रश्नै प्रश्न गरे भनेदेखि मात्रै हामीले सृष्टिकर्ताको टुङ्गो पाउन सक्दछौँ। मैले धेरैचोटि यो विषयमा मण्डलीहरूलाई भनेको छु, तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभयो किन भन्दै गर्दाखेरि चाहिँ म रोगबाट निको भएँ, मेरो परिवार चाहिँ बिल्लाबाट भएको थियो र मलाई चाहिँ मण्डलीहरूले आएर सहायता गर्यो, मेरो मनमा चाहिँ जहिले पनि मरुङ मरुङ लाग्थ्यो अनि मलाई प्रार्थना गरिदियो, पछाडि चाहिँ म निको भएँ। मेरो परिवारको श्रीमान अथवा मेरो श्रीमती चाहिँ मातेर यति साह्रो बिहालत थियो, उनीहरूले उनको जीवन चाहिँ बर्बाद भएको थियो र हामी पनि अशान्तिमा थियौँ। मण्डलीमा गएपछि शान्ति भयो आदि इत्यादि हामी व्याख्या गर्दछौँ। तर त्यो तपाईँको व्याख्या गरे पनि गलत हो त म भन्दिनँ, तर त्यो तपाईँको व्याख्या गराइ, त्यो तपाईँको बुझाइ चाहिँ पहिलो खुड्किलो हो, पहिलो खुड्किलो हो। त्यो पहिलो खुड्किलोबाट तपाईँ ढोकाबाट भित्र छिरिसके पछाडि त्यो भित्र के के छ भन्ने कुरा चाहिँ जानेनौ भनेदेखि तपाईँ र मैले परमप्रभु परमेश्वरलाई हृदयभित्रबाट नै खोज्न सक्दैनौँ। यूहन्ना 8:32 भनेको कुरालाई फेरि म दोहोऱ्याउँछु, सत्यलाई तिमीले चाल पाउनेछौ र त्यो सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। सत्यलाई तिमीले चाल पाउनेछौ भन्नेपछि चाहिँ त्यो सत्य चाहिँ यूहन्ना रचित सुसमाचार 14 अध्यायको 6 पदले भन्छ, बाटो अनि सत्य मै नै हो, सत्य मै हो भन्छ। येशूले आफैले आफैलाई म चाहिँ सत्य हो भनेर भन्छ भने त्यो सत्यतालाई चिन्नको निम्ति चाहिँ तपाईँ र मैले प्रकृतिलाई हेऱ्यो भने पनि काफी पुग्छ। अब धेरैजना मान्छेले चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ नि टेस्ट गर्छन्। अब कसैले भन्छ नि मेरो भाग्य चाहिँ छ कि छैन भनेर टेस्ट गरेको प्रकारले हुँदैन प्रियहरू। यदि तपाईँ र मैले सृष्टिलाई हेरेर यो सृष्टि गर्नुहुने सृजनाहार परमप्रभु परमेश्वर हुनुहुन्छ भन्ने कुराको फत्ते लगाए भन्छ नि नेपालमा, फत्ते लगायौँ, टुङ्गो लगायौँ भने नि हामीलाई त्यहाँदेखि माथि विश्वासमा उठ्नको निम्ति परिस्थितिले पनि रोक्दैन, कुनै प्रकारको बाधाले पनि रोक्दैन, कुनै जीवनको घटनाहरूले पनि, दुःखदायी घटना र पीडाहरूले पनि रोक्दैन, केही कुराले पनि रोक्दैन। केवल हामी परमप्रभु परमेश्वरसँग के भएको हुन्छौँ, जोडिएका हुन्छौँ। सो मैले फेरि पनि भने कि यो ईश्वर शास्त्रमा अर्थात् धर्म विज्ञानमा तीनटा कुरा चाहिँ सत्य छ। त्यो चाहिँ हो सृष्टि, अनि त्यो चाहिँ हो पापबाट क्षमा अर्थात् मुक्तिको कुरा, अनि अर्को कुरा चाहिँ हो सिद्धताको कुरा। संसारको मान्छेले पनि आफू सिद्ध हुनुको निम्ति के के गर्छ तपाईँलाई थाहै छ त। उनीहरूले चाहिँ मुक्ति पाउनको निम्ति पौवा बनाउँछ, पाटी बनाउँछ, दान गर्छ, दक्षिणा गर्छ, तीर्थ गर्छ, व्रत गर्छ, भाकल गर्छ, सबै कुरा गर्छ। यो चाहिँ के हो भन्दाखेरि नि यो चाहिँ आफूलाई सिद्धि गर्नको निम्ति हो। धेरैजना व्यक्तिहरूले आफैलाई सिद्ध बनाए भनेदेखि चाहिँ मैले मोक्ष प्राप्त गर्छु भनिकन थुप्रै अभ्यासहरू आज पनि संसारमा गर्दैछन्। त्यो अभ्यास चाहिँ आज मण्डलीले पनि पो गर्दैछ है, मण्डलीले पनि गर्दैछ, भुलचुक गर्नु हुँदैन। हाम्रो परमप्रभु परमेश्वर स्वयंले आफ्नो एउटा सिद्ध बलिदान दिकन हाम्रो मोक्षको निम्ति बाटो तयारी गर्नुभएको छ। तर त्यो मोक्षको निम्ति बाटो तयारी गरिसके पछाडि पनि यदि तपाईँ र मैले परमप्रभु परमेश्वरको इच्छा अनुसारको जीवन जिएर सिद्धतातर्फ गएनौँ भने अलरेडी हामी प्रभुको प्रेमदेखि धेरै टाढो हुन्छौँ, धेरै टाढो। हाम्रो समाजमा मात्रै प्रभु भएर हुँदैन, हाम्रो जीवनैभित्र प्रभु भयो भने मात्रै मुक्तिको सहभागी हामी बन्न सक्छौँ। पछिबाट म आउनेछु। यो चाहिँ के भन्दाखेरि जजमेन्ट, सिक्रेट अफ जजमेन्टको कुरा पनि म एक दिन ल्याउने छु। आज म तपाईँलाई सिक्रेट अफ ट्रुथको विषयमा कुरा गर्दैछु। So creator Father God is truth. परमेश्वर पिता सत्य हुनुहुन्छ। तपाईँले आफ्नै ठाउँमा हालेलुया भन्न सक्नुहुनेछ। परमेश्वर सत्य हुनुहुन्छ। हेर्नुहोस् है, उत्पत्तिको किताब 1 अध्यायको 1 पद, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। सुरुमा, in the beginning God created earth and heaven. आकाश र पृथ्वी उहाँले सृष्टि गर्नुभयो, स्काई एन्ड हेभेन। परमप्रभु परमेश्वर हुनुहुन्छ र उहाँले आफू छु भन्ने कुराको पहिलो प्रमाण उत्पत्ति 1:1 पदमा उहाँले आकाश र पृथ्वी सृष्टि गर्नु भइकन एउटा प्रमाण के दिनुहुँदैछ भन्दाखेरि चाहिँ म चाहिँ सर्वशक्तिमान हुँ, म चाहिँ परमप्रभु परमेश्वर हुँ। भाइले यहाँ पठाइदिनु भयो, आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको शून्य थियो र अर्थात् समुद्रमाथि अन्धकार थियो भनेर यहाँनिर लेख्दैछ। अङ्ग्रेजीमा पनि दिनुभयो, धन्यवाद। In the beginning God created heaven and earth. यहाँनिर हेभेन भन्ने शब्द जुन अङ्ग्रेजीमा आएको छ, यो चाहिँ नेपालीको विश्लेषण चाहिँ आकाश हुन्छ। अनि हेभेनको विषयमा पनि यो तीनवटा हेभेनहरू छन्। ओके, यहाँनिर हामीले हेर्दछौँ। अब त्यसो भए यदि सृष्टिकर्ता परमप्रभु परमेश्वर हुनुहुन्छ भनेर हामीले पूर्ण रूपमा बुझिलियौँ, पूर्ण रूपमा स्वीकार गरिलियौँ भनेदेखि के हुन्छ? Our quality is divinity. Our quality is divinity. So हामीले डिभाइन परमप्रभु परमेश्वरलाई, सृष्टिकर्ता परमप्रभु परमेश्वरलाई, जो सर्वशक्तिमान परमप्रभु परमेश्वरलाई यदि तपाईँ र मैले विश्वास गरेका छौँ भने हामी पनि उहाँको स्तरको बराबरको व्यक्ति हौँ भनेर तपाईँ र मैले चिन्नु, मानिलिनु र त्यही अनुसारको जीवन जिउने प्रक्रियामा दिन प्रतिदिन अगाडि बढ्नु चाहिँ आवश्यकता छ। तर सृष्टिकर्ता परमेश्वर महान हुनुहुन्छ भन्दै हामीले चाहिँ उहाँको महानतालाई व्याख्या गरेर आफू चाहिँ जहिले सुकै तल दबियौँ भने हाम्रो जीवन परमप्रभु परमेश्वरको महिमामा अघि बढ्दैन। त्यसैले गर्दा संसारमा आज हामीले ओभररुल गर्नु नसकेको कारण, संसारमा त्यसैले गर्दा हामी ओभरकम हुन नसकेको कारण, विजय हुन नसकेको कारण यो तपाईँ को हुनुहुन्छ भनेर प्रश्न यदि मैले गरेँ भने तपाईँले आफ्नो जात, नाम, वर्ण बताउनुहुन्छ। तर जब तपाईँ एकान्तमा हुनुहुन्छ, जब तपाईँले भन्नुहुन्छ म त बिमारी, म त गरिब, म त अनपढ, म त हेलित, म त सानो जातिको, म त के भन्छ त्यसलाई दलित आदि इत्यादि, हाम्रो परिचय हामीले दिएको, हाम्रै मानसिकताले दिएको परिचय। नो, नेभर। हामीले यो प्रकारको हाम्रो आफ्नो परिचय कहिले पनि व्याख्या गर्नु हुँदैन, किनभने क्रिएटर गड चाहिँ our father, हाम्रो पिता चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा हाम्रो क्वालिटी चाहिँ सृष्टिकर्ता परमप्रभु परमेश्वर जत्तिकै हो। यी जुन कुरा ईश्वरले गर्नुभयो ती सबै अत्यन्त नै सत्य कुराहरू हो। God created three things. अब परमेश्वरले के चाहिँ सृष्टि गर्नुभयो हेर्नुहोस् है, तीनवटा कुरा परमेश्वरले सृष्टि गर्नुभयो भन्दैछ। God created three things. के के तीनटा कुरा सृष्टि गर्नुभयो? अब बिस्तारै म बाइबल भित्र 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 लाँदैछु है, तपाईँले नोट गर्न सक्नुहुनेछ। कतिको लागि यो गम्भीर अध्ययन बन्न सक्छ, तर यहाँ फेसबुक लाइभमा पनि भएको कारणले पछि तपाईँले त्यो पेज खोलेर पनि यो रिपिट सुन्नुभयो भने तपाईँलाई अझै अर्को आयामको प्रकाशहरू प्रभुले दिनुहुनेछ। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भनेदेखि परमेश्वरले तीन प्रकारको कुरालाई सृष्टि गर्नुभयो। नम्बर 1 थट्स अर्थात् विचारलाई उहाँले सृष्टि गर्नुभयो। नम्बर 2 वर्ड्स अर्थात् शब्दलाई उहाँले सृष्टि गर्नुभयो। नम्बर 3 डिड्स कार्यहरूलाई उहाँले सृष्टि गर्नुभयो, कामलाई उहाँले सृष्टि गर्नुभयो। पहिलो नम्बर थट्स विचारको कुरा गरौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदलाई म यसरी पढ्दैछु। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदलाई म पढ्दैछु। अलिकति समय मैले मागेँ। 5:17 के भन्छ भन्दाखेरि, यसै कारण कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिसकेका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। हालेलुया! नयाँ विचार भएको मानिसहरू हामी हुनुपर्छ। नयाँ थट्स, पुरानो हामी चाहिँ विचारमा थियौँ हिजो, तर जब जुन दिन हामीले प्रभु यीशु ख्रिस्टलाई पायौँ, हामीले चाहिँ हाम्रो नयाँ विचारलाई चाहिँ हाम्रो जीवनमा स्वीकार गर्नुपर्छ। अनि चाहिँ परमप्रभु परमेश्वरले भन्छ पुरानो कुरा बितेर गइसकिसकेको छ। अझै सुन्दर खण्ड म तपाईँलाई बताउने छु। रोमी 12 अध्यायको 1 र 2 ले भन्छ, यसकारण भाइयो, परमेश्वरको कृपाद्वारा म तिमीलाई बिन्ती गर्दछु, आफ्नो शरीरलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। अनि यस संसारसित एक नासै नहौ, तर परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। हालेलुया। विचारमा हामी परिवर्तन गर्नुपर्छ प्रिय मण्डलीहरू। हामीले जीवनलाई परिवर्तन गर्नु हो भने हाम्रो थट्स, विचारहरू परिवर्तन भएन भनेदेखि कुनै पनि सुरतले हामी परमप्रभु परमेश्वरको महिमामा एउटा महिमादेखि अर्को महिमामा हामी पुग्न सक्दैनौँ। धेरैचोटि हाम्रो विचारले हामीलाई डोकोले छोपेर राखेको कुखुरा जस्तो बनाइदिएको छ। धेरैचोटि हाम्रो नकारात्मक विचारहरूले हाम्रो आत्मिक जीवनलाई चाहिँ झेपालो भन्छ, थुम्सेले छोपेर राखेको जस्तो छ। परमेश्वरले त्यही कारण मत्ती 5 भन्छ, बत्ती बालेर पाथीमा पो राख्छ त, पाथी मुनि त होइन भन्छ। डाँडामा बसालिएको सहर त सबैले पो देख्छ भन्छ। तर आज हाम्रो थट्स, विचार परिवर्तन नभएको कारणले गर्दाखेरि प्रियहरू, विश्वासको लामो यात्रामा पनि लेग्रो तान्दै, मैले भने नि, लामो यात्रामा पनि हाम्रो विश्वास चाहिँ त्यस्तै भएको छ। केही कुरामा परिवर्तन छैन, कुनै कुरामा परिवर्तन छैन। न त जीवन जिउने शैलीमा, न बोल्ने शैलीमा, न विचार गर्ने शैलीमा, न प्रार्थनाको जीवनमा, न बाइबल अध्ययनको जीवनमा, न विश्वासमा परिपक्वताको जीवनमा, न चाहिँ मण्डलीको जिम्मेवारी उठाउनु पर्ने भूमिकाको जीवनमा, कुनै कुरामा पनि मानिस परिवर्तन नभएको कारणले गर्दाखेरि हामीले हाम्रो विचारलाई परिवर्तन गर्नुपर्छ। परमेश्वरले भन्दछ, तिम्रो शरीरलाई जिउँदो बलिदान गरिदेऊ। फेरि पनि 2 को यहाँनिर पढिदिँदैछु म, 2 को अन्तिममा, नयाँ वाइद्वारा, मनको नयाँ वाइद्वारा। धेरैचोटि हामीले यो मनलाई चाहिँ नि परमेश्वरको वचनले नयाँ बनाउन सकेनौँ भने हामी निकोदमस जस्तो बन्छौँ। निकोदमसले प्रभुलाई प्रश्न गरेको थियो, गुरु म तपाईँलाई मान्छु है मान्छु, तपाईँको कुरा त एकदम राम्रो हो। जबकि ऊ आफै शास्त्री, एउटा के अरे धर्म विज्ञ, बुद्धि, धर्म सिकाउने, धर्म पुस्तक सिकाउने उनी चाहिँ ज्ञानी मान्छे थिए। अनन्त जीवनको विषयमा उसलाई थाहै थिएन। उसको मन चाहिँ कहाँ थियो भन्दाखेरि रीतिथितिमा मात्रै थियो। तर परमप्रभु परमेश्वरको आत्माले उनलाई नछुएको कारणले अनन्त जीवनको विषयमा उसलाई थाहै थिएन। त्यस कारणले गर्दा प्रियहरू, परमेश्वरले सृष्टि गर्नुभएको यो मन, यो मनले नै हाम्रो जीवनलाई कहाँ लानुपर्ने हो भन्ने कुराको टुङ्गो दिन्छ है। यो मनले नै लोभसरी कतिजनाले चाहिँ, लोभसरी कतिजनाले चाहिँ, फेरि पनि लोभसरी कतिजनाले चाहिँ परमेश्वरको दशांशहरू दिन्छ। अघि अब एकदम कठिन कुराहरू हुन्छ। कतिजनाले लोभसरी होइन, कतिजनाले चाहिँ स्वार्थको भावले धेरैजना मानिसहरूले, विश्वासी मानिसहरूले प्रभुलाई पछ्याइराखेको हुन्छन्। यो मन नै है, एउटा हाम्रो यो के सार्की ए भाइले गीत गाएको थियो नि, मन बिनाको धन ठुलो कि धन बिनाको कुनै के भन्ने जस्तै नि क्या। आजभोलि विश्वासीहरूको मन चाहिँ यत्रो भएको छ, जहिले पनि आफैले आफैलाई सङ्कुचित भावनाले विचार गर्दछ। मन सानो कुरालाई यदि तपाईँले ठुलो इस्यु बनाउनु भयो भने तपाईँको मनमा शैतानले बास गर्नेछ। सो परमेश्वरले बनाउनु भएको यो थट्स, विचारलाई चाहिँ नि हामीले सकारात्मक कुराहरू सोच्नुपर्छ। किनभने यो थट्स जो विचार छ, परमप्रभु परमेश्वरले कलस्सी 3:1 भन्छ, यदि तिमी ख्रिस्टसँग बौरेर उठेको छ भने तिमीले माथिको कुरालाई खोजी गर भनिकन उहाँको वचनले भन्दछ। यदि हामी उहाँसँग उठेको छौँ भने हाम्रो थट्स, हाम्रो विचार चाहिँ कहिले पनि के हुन्छ, माथि अनि माथि अनि माथि परमप्रभु परमेश्वरतिर हुँदछ। यस कारणले गर्दाखेरि अर्को कुरा चाहिँ हो वर्ड्स, शब्द। एफिसी 5 अध्यायको 3 र 4 पदमा म पढ्नेछु। एफिसी 5 अध्यायको 3 र 4 के भन्दछ यहाँ हामी हेर्नेछौँ। यहाँ हेर्नुहोस् है, तर जस्तो पवित्र जनहरूलाई सुहाउँछ त्यस्तै तिमीहरूको बीचमा व्यभिचार, सबै अशुद्धता र लोभको नामसम्म पनि नलियोस्, न त फोहोर कुरा, न त मूर्खतापूर्ण बातचित, न त ठट्टा ठट्टा दिल्लगी, यो सुहाउने कुराहरू होइन, तर बरु धन्यवाद नै चढाओ। यहाँनिर हाम्रो पिटर भाइले फेरि पनि त्यो भर्ड्सलाई यहाँ लगाइदिनु भने मजा आउने थियो पढ्नको निम्ति। न त फोहोर कुरा, न मूर्खतापूर्ण बातचित, वर्ड्स, हामीले बोल्दै गर्दाखेरि प्रियहरू, हाम्रो वर्ड्समा चाहिँ परमप्रभु परमेश्वर क्रिएटर गडको पावर छ, शक्ति छ। तपाईँ र मैले बोल्दाखेरि जे कुरो तपाईँ र म बोल्छौँ त्यही कुरा चाहिँ हाम्रो जीवनमा आउँछ भन्ने कुरा तपाईँ र मैले जान्नुपर्छ। कुनै अश्लील कुरा, आमामाम साह्रै मिठो के दामी रहेछ यहाँनिर, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइन, तर बरु धन्यवाद दिने काम होस्। किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्ति पूजक हो, ख्रिस्ट परमेश्वरको राज्यको कुनै उत्तराधिकारी हुने छैन। परमेश्वरले हाम्रो ओठलाई दिनुभएको पनि हामी जहिले सुकै के कुरा बोल्नुपर्छ भन्दा परमेश्वरकै आवाज बोल्नुपर्छ। हामीले परमेश्वरको महिमाको निम्ति यदि हामीले जीवन सुम्पेको छौँ भने होला नि त, तपाईँ बिमारीमा हुनुहुन्छ होला, तपाईँ गरिबीमा हुनुहुन्छ होला, समस्यामा हुनुहुन्छ होला, खेदोमा हुनुहुन्छ होला, एक्लै एक्लै विरक्त लाग्छ होला, लाग्छ नि, किन लाग्दैन, त्यो लाग्दैन भन्नु सक्दैन नि। तर तपाईँको मुखबाट जहिले पनि के निस्किनुपर्छ भन्दाखेरि म निको भइसकेको छु। तपाईँको मुखबाट जहिले निस्किनुपर्छ म समस्याबाट मुक्त भएको छु, मेरो जीवन चाहिँ परमप्रभु परमेश्वरले सुधारेको छ, म चाहिँ परमप्रभु परमेश्वरको महिमा लागि जीवन जिउने मान्छे हो।
Hallelujah. Hallelujah.
वर्ड, बोलीमा शक्ति छ भन्ने कुरा तपाईँलाई थाहै छ। बोलीमा शक्ति छ।
Amen.
हितोपदेश 18:21 पदले भन्छ, जीवन र मृत्युको शक्ति मैले तेरो ओठमा राखिदिएको छु, जसले जुन कुरोलाई प्रेम गर्छ त्यसैको प्रतिफल त्यसले भोग्दछ। आज धेरैजना मण्डलीहरूले प्रार्थनाको विषय म सुन्दाखेरि मलाई ताजुब लाग्छ।
Hallelujah.
हुन त त्यो गर्नुको चाहिँ तपाईँले पाप गर्नुभयो भनेको होइन, तर मलाई ताजुब लाग्छ। 17 वर्ष भइसक्यो, प्रार्थनाको विषय के छ हजुर? यता कम्बर दुख्दैछ, अर्को पालि के छ हजुर? घिच्रो दुख्दैछ, अर्को पालि के छ हजुर? घाँटी दुख्दैछ। यो प्रार्थना नगर्नु भनेको होइन, तर अब 17 वर्ष पछाडि अब हाम्रो प्रार्थनाको विषय के हुनुपर्छ भन्दा स्वर्ग मेरो लागि उक्रेको देख्न सकौँ मैले, पवित्र आत्मा परमेश्वर मेरो जीवनमा ओर्लेको म देख्न पाऊँ, म हिँड्दाखेरि मेरो छायाहरूले बिमारी निको भएको परमप्रभु परमेश्वरले त्यो अभिषेक मलाई दिउन्, मैले बोल्दाखेरि असङ्ख्यौँ मानिसहरूले प्रभुलाई चिन्न सकुन्।
Hallelujah. Amen.
यो प्रकारको प्रार्थनाको विषय आओस् न, तब पो मजा आउँछ।
Amen.
प्रार्थनाको विषयमा कस्तो सुन्दा निन्द्रा लाग्छ। मलाई प्रार्थना गरिदिनु होला कि मलाई वचन पढ्दा पढ्दा झ्यापै निन्द्रा लाग्छ, लागिबस्थ्यो निन्द्रा तपाईँलाई भनेर फेरि भन्नु पनि अप्ठ्यारो परिहाल्छ फेरि है। परमेश्वरले हामीलाई वर्ड दिनुभएको छ। हेर्नुहोस् त, व्यर्थको कुरा तपाईँ मण्डली भेला हुँदै गर्दा व्यर्थको गफ नगर्नुहोस्, कसैको विरुद्धमा गफ नगर्नुहोस्। यद्यपि त्यो व्यक्तिले कुनै गलत काम गरेको छ भने 2, 4, 5 बिचमा गफ नगर्नुहोस्, उसको बतखुवाई नगर्नुहोस्, ब्याकबाइटिङ नगर्नुहोस्। तर बाइबलले भन्छ तिमीले गएर सम्झाऊ, तिम्रो हिम्मत छ भने उसलाई गएर सम्झाऊ। धेरैचोटि हामीले यस प्रकारको कुराहरूले हाम्रो जीवनलाई हामीले तहस नहस गरिसकेका छौँ। अहिले प्रियहरू यो संसारमा अब के भन्नु र हो भन्दा पनि दिक्क लाग्छ आफूलाई पनि, नभनौँ भन्दा भन्दा पनि भन्नु बाध्य हुने स्थितिहरू आइराखेको छ। तर हाम्रो वर्ल्डमा चाहिँ परमेश्वरले जीवन बदल्ने शक्ति राखिदिएको छ हौ, जीवन बदल्ने शक्ति राखिदिएको छ। एक दिन एउटा मान्छेको मैले घटना सुन्दै थिएँ, अचम्म है। तपाईँले के अरे डेभिड हगेनको कथा त सुन्नु भएकै होला। डेभिड हगेन भन्ने एकजना अमेरिकन व्यक्ति हुनुहुन्छ, यति शक्तिशाली व्यक्ति हुनुहुन्छ। 500 भन्दा बेसी मरेका मानिसहरू उहाँको जीवनबाट बाँचेका मान्छेहरू छन्। आज त्यो प्रकारको अनुभव भएको मान्छेको व्याख्या विश्लेषण गर्दा मात्रै त हाम्रो जीवन यति साह्रो जिरिङ रिङ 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 हुन्छ भन्छ नि हिन्दीमा, रोंगटे रोंगटे खडा हो जाएगा है, हाम्रो रौँहरू खडा हुन्छ। तर हाम्रो जीवनबाट त्यो मिराकल्स कहिले हुने? परमप्रभु परमेश्वरलाई हामीले भन्न सक्नुपर्छ। एलियाको अभिषेक एलिसाले प्राप्त गरेर छोडे, तर एलिसाले छोडेको अभिषेक आज यो संसारमा कसले पाउने? त्यो अभिषेक चाहिँ मलाई दिनुहोस् प्रभु। जबसम्म तपाईँले त्यो अभिषेक मलाई दिनुहुन्न तबसम्म म तपाईँलाई पुकार गरिराख्छु भन्ने त्यो आवाज तपाईँ र मैले निकाल्नुपर्छ। शैतानले धेरैचोटि तपाईँलाई भन्नेछ तैँले काम गर्नु सक्दैनस्। शैतानले तपाईँलाई धेरैचोटि भन्नेछ तँ त बिमारी छस्, तर तपाईँले भन्नुहोस् म बिमारी छुइनँ, म सक्छु, मलाई तैँले किन चाहिँ निराश बनाउने कोसिस गर्दछस्, म तँलाई दोक्च्याउँछु भन्नुहोस् त्यहाँनिर। अनि पवित्र आत्मा परमेश्वरले हाम्रो जीवनबाट महान काम गर्नुहुनेछ। अब भजन सङ्ग्रह 34 अध्यायलाई म हेर्न चाहन्छु। भजन सङ्ग्रह 34 अध्यायको 1मा कति मिठो कुरा लेखेको छ हेर्नुहोस् है। भजन सङ्ग्रह 34 अध्याय, भजन सङ्ग्रह 34:1, हर बखत म परमप्रभुलाई धन्यको भन्ने छु, निरन्तर उहाँको प्रशंसा मेरो मुखमा हुनेछ। Praise God, hallelujah. निरन्तर उहाँको प्रशंसा मेरो मुखमा हुनेछ, निरन्तर मेरो जीवनको दुःख मेरो मुखमा हुनेछ, निरन्तर अरूको बदख्वाई र निन्दा मेरो मुखमा हुनेछ, निरन्तर मेरो जीवनको निम्ति शराब मेरो मुखमा हुनेछ कि परमेश्वरको प्रशंसा हुनेछ?
Hallelujah.
यो तपाईँ र मैले निर्णय गर्नुपर्छ। आज बिहान म बिहानै उठ्दा हिजो बेलुका के अरे कृष्ण कटेलज्यूसँग सुतेको सपना देखेको त कम्ती आनन्द लागेको मलाई, कतै फुर्केर होइन, म त खोजौँ कि जस्तो पनि लागेको मलाई। तर परमप्रभु परमेश्वरको महिमा होस्, एउटा संसारमा भएको सेलिब्रेटी जसलाई हृदयले रुचाउँछ त्यो मान्छेलाई सपनामा देख्दा त बिहान त फुल जस्तो पो जिउ हुँदो रहेछ, चङ्गा जस्तो जिउ। हाम्रो परमेश्वरलाई त दिन प्रतिदिन तपाईँ र मैले त्यसरी अनुभव गर्नुपर्छ, प्राप्त गर्नुपर्छ। बिहान उठ्दाखेरि आइ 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 आका आज त जिउ पनि साह्रै नमिठो छ है, दिन पनि त्यस्तै छ, ओ बुढी आज त लु है भन्ने प्रकारको होइन। तर प्रभुलाई भन्नुपर्छ, प्रेज the lord प्रभु, आज बिहान तपाईँले मेरो निम्ति एउटा नयाँ जीवन दिनुभयो। तपाईँ परमेश्वरले यशायाह मा लेख्नु भएको छ 22 अध्यायमा कि तपाईँको प्रेमको अन्त कहिले पनि हुँदैन। हरेक बिहान सूर्यको प्रकाशसँग तपाईँको प्रेम नयाँ मेरो जीवनमा उदाएको छ। प्रभु तपाईँलाई धन्यवाद। भरै त धन्यवाद भनिसक्दा दुख्दै गरेको हुन्छ, ठिकै छ दुख्दै गर, नो प्रब्लम, तर परमप्रभु परमेश्वर मेरो साथमा हुनुहुन्छ। ठिकै छ मेरो समस्या ए त्यहाँ झ्यालबाट हेरिराखेको हुन्छ तपाईँको समस्याले, तपाईँले भन्नुहोस् हेर्दै गर, कहिलेसम्म हेर्छस्, परमप्रभु परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वरलाई स्तुति म दिन्छु भनेर भन्नुहोस्। प्रिय परमप्रभु परमेश्वरले शब्दमा शक्ति छ, शब्दमा शक्ति छ। डेरेक प्रिन्सकोमा एक दिन एकजना आमा आउनुभयो कि, अनि त्यो आमाले डेरेक प्रिन्सलाई यसो भन्नुभयो, पास्टर डेरेक, अनि उसको साथमा एउटा जवान केटी थियो, अनि डेरेकलाई भन्नुभयो, पास्टर डेरेक यो मेरो छोरी हो, यो छोरीलाई मैले यति बेसी सम्झाएँ, अब म यति साह्रो वाक्कै दिक्कै भएँ, अब यो मेरो लागि मरेको बराबर हो। डेरेकले सोध्नुभयो के छ समस्या छोरीको? छोरी चाहिँ जवान अवस्थामा चाहिँ विभिन्न पुरुषहरूसँग शारीरिक सम्बन्ध राख्दो रहेछ। आमाले कुट्यो, पिट्यो, सम्झायो, दुनियाँ डर देखायो, भएन। अन्तमा गएर चाहिँ पास्टर डेरेक प्रिन्सलाई भनेर अब यो छोरी मेरो निम्ति मरेको तुल्य हो भनेर तपाईँलाई भनेर अब यसलाई मैले घरबाट लखेटिदिएको पास्टर डेरेक भनेर भन्दै गर्दा पास्टर डेरेकले भन्नुभएछ, बहिनीलाई बाहिर पठाउनु भयो छोरीलाई, अनि उनको मम्मीलाई भन्नुभयो, दिदी तपाईँले आजदेखि यसो भन्नुहोस्, मेरो छोरी चाहिँ सप्रेको छ, मेरो छोरी चाहिँ राम्रो भएको छ, मेरो छोरी चाहिँ राम्रो हो भन्नुहोस् ल, त्यति मात्रै भनेछ। त्यसको धेरै वर्ष बादमा फेरि त्यही आमा अलिकति वृद्ध भइसकेका अनि एउटा जवान स्त्री लिएर आएछन्। अनि पास्टर डेरेकलाई भनेछन्, पास्टर डेरेक जय मसीह, जय मसीह, मलाई चिन्नुभयो? हजुर चिने दिदी, कस्तो हुनुहुन्छ? सन्चै छु। अनि उहाँ बहिनी को हुनुहुन्छ भन्दा, त्यही मेरो छोरी हो, जुन दिन तपाईँको अफिसमा मैले लिएर आएको थिएँ, यो चाहिँ अब काम लाग्दैन, यसलाई चाहिँ मैले मरेको तुल्य ठहराएँ, मेरो सन्तान पनि होइन भनेर भनेर अब मैले प्रमाणको निम्ति तपाईँलाई भने भन्ने छोरी चाहिँ जुन दिन तपाईँले जे कुरो सिकाउनु भयो, मेरो छोरी बदलेको छ, मेरो छोरी चाहिँ सुन्दर असल छ भन्ने कुरा भन्न सिकाउनु भयो, मैले त्यति मात्रै जीवनमा भनिरहेँ भनिरहेँ भनिरहेँ। त्यो शब्दमा शक्ति रहेछ पास्टर डेरेक। आज मेरो छोरी पूर्ण रूपमा परिवर्तन भएर मेरो साथमा एउटा नयाँ छोरी आएको छ। हालेलुया, हालेलुया प्रियहरू।
Amen.
So power छ, यो शक्ति छ यो आवाजमा, यो शक्ति छ यो आवाजमा। तपाईँलाई थाहा होस्, जब म पशुपति घुम्न आएको थिएँ त्यहाँ के भएको थियो अहिले म यहाँ भन्दिनँ, यो सोसियल मिडियामा जाँदैछ भन्दिनँ म अहिले, व्यक्तिगत भेटेँ भने म भन्नेछु मेरो बोलीको शक्ति त्यहाँ कसरी प्रकट भएको थियो, यो विश्वलाई थाहा छ सायद यो कहाँ के के भएको छ। जे पनि होस्, यहाँ परमेश्वरको वचन भन्दैछ। अनि अर्को चाहिँ हो डिड्स। तपाईँ र मैले परमेश्वरको विचार पनि हाम्रो जीवनमा लगायौँ भने जसै परमेश्वरको विचार हाम्रो विचारमा प्रवेश गर्छ तब हाम्रो शब्दहरू पनि परमेश्वरको जस्तो शक्तिमा बाहिर निस्केर आउँछ। जब परमेश्वरको शक्ति हाम्रो मुखबाट बाहिर निस्केर आउँछ तब त्यसले काम गर्छ, डिड्स त्यसले काम गर्छै गर्छ। भजन सङ्ग्रह 33 अध्यायको 8 पदले यहाँ यसो भन्दछ, सारा पृथ्वीले परमप्रभुको भय मानोस्, संसारका सबै बासिन्दाहरू उहाँको डरले भयभीत हुन्। हालेलुया। परमेश्वरको शक्तिले चाहिँ संसार काम्नुपर्छ। तपाईँ र मेरो तागत, तपाईँ र मेरो राजनीतिक पहुँच, तपाईँ र मेरो बुद्धिको पहुँचले होइन, तर तपाईँ र म भित्र अलौकिक परमेश्वरको शक्ति जब हामी प्रकट गर्छौँ, हाम्रो नजरले नै मानिसहरू कायल बन्छ, हाम्रो नजरले नै दुष्टहरू कायल बन्छ। अनि परमेश्वरको उपस्थिति हाम्रो साथमा भएपछि दुष्टहरू चिच्याउँदै भाग्नेछ। धेरैचोटि येशूलाई देख्दा चिहानबाट निस्केका ती भूत लागेका मान्छेले पनि के भन्थ्यो भन्दा, हे रब्बी मलाई किन दुःख दिनु आउनुभयो तपाईँ भनेका थिए, जबकि येशूले केही पनि भनेको थिएनन्। प्रिय, तपाईँ र मेरो जीवनबाट परमप्रभु परमेश्वरले आज यही काम गर्न चाहनुहुन्छ। So let's prepare ourselves. हामी आफैले आफूलाई तयारी गरौँ, आफूले आफूलाई तयारी गरौँ। पहिलो पत्रुसमा म जानेछु। पहिलो पत्रुसको किताब 1 अध्यायको 14 र 15 पदलाई म यसरी पढ्दैछु। पहिलो पत्रुस 1 अध्यायको 14 अनि 15। आज्ञाकारी नानीहरूले झैँ आफ्नो अज्ञानतामा गरिएको पहिलेको अभिलाषा अनुसारको नबनाऊ, तर जसरी तिमीहरूले बोलाउनु नै पवित्र हुनुहुन्छ उसरी नै तिमीहरू पनि सबै प्रकारका चाल चलनमा पवित्र हुव। सबै प्रकारको चाल चलनमा पवित्र हुव। डिड्स। हाम्रो परमप्रभु परमेश्वरले तीन प्रकारको मुख्य कुरा सृष्टि गर्नुभयो। पहिलो विचार, थट्सलाई गर्नुभयो, दोस्रो वर्ड शब्दलाई, तेस्रोमा डिड्स कार्यलाई पनि उहाँले सृष्टि गर्नुभयो। अनि हामी चाहिँ येशू ख्रिस्ट जस्तै यो संसारमा जिउनुपर्छ। येशू ख्रिस्ट यो संसारमा 3 वर्ष 33 वर्ष आदि जिउनु भयो, तर 33 वर्षको उमेरमा 30 वर्ष उहाँको जीवन रहस्यमय तरिकाको थियो। जन्मेको 12 वर्षमा एकचोटि मन्दिरमा देखा पर्यो, त्यहाँदेखि उता येशू ख्रिस्टको कहानी नै त्यो चाहिँ हिडेन भएर रहेको छ। अनि उहाँले 3.5 वर्ष मात्रै समाजसँग, देशको अगाडि, राजनीतिको अगाडि, कानुनको अगाडि जीवन जिउँदै गर्दा समाजलाई, कानुनलाई, देशलाई, विश्वलाई नै यस्तो तरिकाले हल्लाइदियो कि उहाँको जीवनको कार्यहरू सारा संसारभरि फैलेर गए। छोटो जीवन यदि हामी परमप्रभु परमेश्वरको निम्ति जीवन जिउँछौँ भने नि सारा संसारले परमप्रभु परमेश्वरको महिमा देख्नेछ। तर लामो जीवन जिएर पनि नि यदि हामीले असल कार्यहरू गरेनौँ भने नि हाम्रो जीवन पर्यन्त, हाम्रो जीवनदेखि अन्तमा पनि मानिसहरूले हामीलाई सम्झना पनि गर्ने छैन। हाम्रो कार्यहरू असल हुनुपर्छ। तपाईँले के दिएर जानुहुन्छ आफ्नो सोसाइटीलाई, त्यो होइन। तपाईँले चाहिँ आफ्नो परिवारलाई के जमाइराखेर जानुहुन्छ होइन, तर तपाईँले आफ्नो देशको लागि के गरेर जानुहुन्छ, तपाईँले आफ्नो समाजको लागि के गरेर जानुहुन्छ। आज धेरै सेवक सेविका, धेरै विश्वासीहरू चाहिँ म चाहिँ के अर्को पालि म के बनाऊ, गाडी छ भने अझ त्यो गाडीमा त्यो अर्को गाडी कसरी गरौँ, शिक्षा हुनेले अझै माथिल्लो शिक्षा के गरौँ, अझ धन हुनेले अझै माथि धन कसरी कमाऊ आदि इत्यादि। तर तपाईँ र मैले अब सोच्नुपर्ने दिन के आयो भन्दाखेरि म मरिसक्यो पछाडि मैले यो संसारमा, मेरो समाजमा, मेरो मण्डलीमा, मेरो परिवारमा, मेरो देशमा मैले के चाहिँ दिइराख्न सक्छु। डिड्स कार्य इम्पोर्टेन्स हो। उहाँले भन्दछ जसरी तिमीलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ तिमी पनि हरेक कुरामा पवित्र हुव। जबसम्म तपाईँ र मेरो विचार, थट्स पवित्र हुँदैन नि, मुख कहिले पनि पवित्र हुँदैन, शरीरको एक्सनहरू कहिले पनि पवित्र हुँदैन। मुखलाई पवित्र बना, हजुर ज्यू ज्यू, विचारमा चाहिँ कुटनीति चलिराखेको छ भने के फाइदा? थट्समा चाहिँ कुटनीति चलिराखेको छ तर वर्डमा मात्रै नम्र भएर फाइदा हुन्छ? फाइदा छैन प्रिय। त्यस कारणले गर्दाखेरि म त डर लाग्छ है, जो जो हात मडारेर बात मार्छ नि मलाई त डर लाग्छ, केही न केही छ है यो भित्र चाहिँ, अबुई केही न केही छ, मलाई डर लाग्न थाल्छ। तर म चाहिँ त्यसरी जीवनको अन्तिम घडीसम्म त्यसरी बहाना चाहिँ नगरौँ भनेर मेरो चाहिँ प्रयास छ। सो यी सबै कुराहरूबाट हामीले छुटकारा अर्थात् मुक्ति पाउन जरुरी छ। मैले अघि पनि भनिसकेँ कि परमेश्वरले हामीलाई सृष्टि मात्रै गर्नु भएन, तर हामीलाई पापबाट बचाउनको निम्ति साल्भेसनको एउटा कुरा पनि उहाँले सृष्टि गर्नुभएको छ। यो तीनवटै क्षेत्रबाट, विचारबाट, बोलीबाट, हाम्रो काम कुराबाट हामी जबसम्म छुटकारा पाउँदैनौँ तबसम्म हामीले वर्षौँ वर्षौँ चर्च धाए तापनि केही पनि हुँदैन है। अस्ति पास्टर दानियलले गएको जस्तो लाग्दै थियो, के अरे कुनी के गरे कुनी के भएन भन्ने एउटा गीत गाउँदै थियो, मलाई मन पर्यो, साह्रो मन परेको थियो। पास्टर एक दिन तपाईँको स्पेसल सुन्नुपर्छ है, त्यो साह्रो मिठो है। चर्च पनि गएँ, बाइबल पनि पढेँ, तर कुनी के मनै परिवर्तन भएन भन्ने कुराहरू साह्रै राम्रो, साह्रै राम्रो हो नि त। आज पनि त्यस्तै छन्। परमेश्वरको वचनले भन्छ तिमीले देखेको भाइलाई त प्रेम गर्नु सक्दैनौ भने नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्छौ? अपुइ हुँदैन। यो त कहानी मात्रै हो। भजन सङ्ग्रह 33 पढ्छन् मान्छेहरूले, 133 पढ्छन्। समाजको दाजुभाइहरू एकतामा बस्नु कति मनोहर कुरा। हुँदैन, हुँदैन। त्यो समाजमा जतिको गाँठो परेको कुरा त कहीँ पनि हुँदैन। यो मुखमा देखाउने मात्रै हो। साह्रो बुढापाकाले बाइबल पढेर कहानी गरेको कि कोनी किन हो, देखाउने अर्कै अरे हात्तीको दाँत, चपाउने अर्कै अरे। आज भोलिको मुक्ति पाएको मान्छेहरूको पनि झन्डै झन्डै झन्डैले है झन्डाले भन्ने हुन्छ नि गोल खेल्दाखेरि, दुःख साथमा भन्नुपर्ने स्थिति हुन्छ। यो चाहिँ मलाई भन्दैछु है मैले, ए जोएल म तँलाई भन्दैछु, याद गर, यो अरूलाई होइन, याद गर्नु। तेरो देखाउने दाँत पनि चपाउने दाँत पनि एउटै हुनुपर्छ, यी एउटै। तेरो चपाउने अर्कै देखाउने अर्कै हुनु हुँदैन नि मिस्टर जोएल। किनभने परमप्रभु परमेश्वरले हाम्रो कार्यद्वारा पनि उहाँको महिमा भएको चाहनुहुन्छ। यदि मैले यो संसारमा असल कार्य गरेछु भने, यदि यो संसारमा मैले असल जीवन जिएको छु भने, मेरो असल कार्यहरूले नै समाजको मानिसहरूले भन्नेछ, ओ उहाँ जस्तो विश्वासयोग्य मान्छे, उहाँ जस्तो नम्र व्यक्ति, उहाँ जस्तो सहनशील व्यक्ति, उहाँ जस्तो सहयोगी मान्छे, उहाँ जतिको उत्साह दिने मान्छे, उहाँ जतिको सेवा गर्ने मान्छे त किन पो उहाँ जतिको भन्दाखेरि त उनी त क्रिस्चियन हो नि त हौ अन्त, हे उनी त प्रभुलाई पाएको मान्छे हो नि त हौ अन्त, हे उनी त अनि चर्च जाने मान्छे हो नि त हौ अन्त। हेर्नु त सुसमाचार त भइगयो त, भएन त, सुसमाचार भइगयो त होइन। एक दिन एउटा मान्छेलाई के अरे शेर्पा मान्छेलाई सुसमाचार सुनाएको थियो एउटा प्रचारकले, पर्खी पर्खी मेरो घरमा हिँड भनेछ है, मेरो घर उसको घरमा लगेछ। अनि सुसमाचार सुनाउनु भन्छ अरे, पर्खिन पर्खी एकछिन भात खा, भात पनि दियो, सुसमाचार सुन्नै मान्दैन बुढोले। अनि अन्तमा गएर कताबाट भाँडाको झट्टी आएको, माथिल्लो घरबाट डाङ डाङ र डुङडुङ गरेको आवाज आएछ क्या। अनि त्यो शेर्पाले आँगनमा लगेर भन्छ अरे, लु सुन तेरो क्रिस्चियनीहरूको सुसमाचार भन्छ अरे। त्यो माथिल्लो घरको चाहिँ क्रिस्चियनी थिएछ नि त। अब त्यो घरको भाँडाहरू चाहिँ त्यो शेर्पाको घरको आँगनमा आइपुग्ने झट्टीहरू नि भनेको नि। अब यस्तो प्रकारको हाम्रो डिच कार्य भइसके पछाडि चाहिँ सुसमाचार हुन्छ। कुसमाचार भइराखेको छ संसारमा। कु भन्दो रहेछ नि अहिले सभा के अरे संविधान खारिज भइसकेपछि पत्रकारले भन्दै थियो कु गरेको भन्दै थियो। कु गरे भनेको त यही रहेछ नि त, कु गरेको त होइन। आमा अब नभनौँ, आफ्नै व्याख्या नखोलौँ, गाह्रो हुन्छ। तर प्रियहरू, परमेश्वरले यो सबै कुराबाट हामी चाहिँ मुक्ति भएको चाहनुहुन्छ, मुक्ति भएको उहाँ चाहनुहुन्छ। अब दोस्रो नम्बरमा चाहिँ सेल्भेसन भनेको चाहिँ जीसस is our saviour. यसबाट मुक्ति चाहिँ केवल येशूले मात्र दिन्छ। मत्ती 1 अध्यायको 21 पदलाई म पढ्दैछु। मत्ती रचित सुसमाचार, अब म सक्न लागे। मत्ती 1 अध्यायको 21 पदमा यसरी भनेको छ, हेर्नुहोस् है, म पढ्दैछु है त ल। अनि उनले पुत्र जन्माउनेछन्, तिनले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्नो जनहरूलाई तिमीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ। हालेलुया, मुक्त गर्नुहुनेछ। येशू चाहिँ पापबाट मानिसलाई मुक्त गर्न निम्ति आउनुभयो। अनि यो मुक्ति पाएको मानिसहरूले चाहिँ विचारमा, बोलीमा, व्यवहारमा छुटकारा पाएको हुनुपर्छ। यो मुक्ति पाएको यीशुलाई पछ्याउने मान्छेको विचार जहिले पनि संकीर्ण विचार। यो मुक्ति दिनुहुने यीशुलाई पछ्याएको मान्छेको शब्द चाहिँ जहिले पनि कुवाक्यहरू। यो मुक्ति दिनुहुने यीशुलाई पछ्याउने मान्छेको कार्य चाहिँ जहिले पनि कु गर्ने छन् भने अहिले पनि त्यसको उद्धार भएको छैन, उद्धार भएको छैन। आसामतिर मान्छेको ओठ रातो रातो हुन्छ अरे भन्थ्यो, म गएको हिजो अस्ति गएको थिएँ, ओठ रातो त भेटिनँ, किनभने त्यहाँ चाहिँ गुवा र पानले स्वागत गर्छन् अरे विश्वासीले पनि। अनि एकजनाले चाहिँ यसो भन्दै थियो, मुक्ति उद्धार चाहिँ पाएको कि तर सुधार नभएको क्या भन्दै थियो। उद्धार चाहिँ उहिले पाएको अरे, सुधारै नभएको अरे। ठिकै जस्तो पनि लाग्छ। उद्धार त पायो नि, तर उद्धार पाएको प्रतीक अर्थात् उद्धार पाएको गवाही चाहिँ केले दिन्छ भन्दा हाम्रो जीवनको कार्यहरूको सुधारले दिनु पर्दैन, हाम्रो जीवनको बोलीहरूको सुधारले दिनु पर्दैन, हाम्रो जीवनको विचारहरूले दिनु पर्दैन। जहिले पनि आँखा लगाएको छ, आँखा लगाएको छ, आफ्नै आँखा भएको त बेसी भइसक्यो, के लगाइराखेको अर्को आँखा। अनि झगडा, कोसँग बोल्दै थिए, के गर्दै थिए भन्न मिल्दैन है, अब भन्न मिल्दैन, गाह्रो छ। सिसी क्यामेराहरू राखेको छ जस्तो लाग्छ कोही बेला त।
एकदम होसियार। यसकारण यो सबै कुराहरू येशू ख्रीष्ट संसारको मुक्तिदाता हुनुहुन्छ। We need salvation from three things. हामीलाई तिनवटा कुराबाट मुक्ति पाउनु जरुरी छ। अब यो भनिसकेर लगभग मैले सक्न आँट्यो होला, कति समय छ पनि है मलाई याद भएन। We need salvation from three things. तिनवटा कुराबाट। नम्बर 1, सिन, फ्रम सिन, पापबाट। नम्बर 2, फ्रम वर्ल्डबाट, संसारबाट। नम्बर 3, फ्रम डेभिलबाट, दुष्टहरूबाट। पापबाट, संसारबाट र दुष्टबाट तपाईँ र मैले छुटकारा पाउन जरुरी छ। पहिलो यूहन्ना 2 अध्यायको 15 पदलाई म पढ्दैछु, भाइले त्यो स्क्रिनमा पनि राखिदिनु होला। संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। संसारलाई प्रेम गर्नु हुँदैन हामीले। सिन, संसारलाई प्रेम गर्नु भनेको चाहिँ नि तपाईँको मनको चाहना, भौतिक कुराहरूप्रति, जुन कुराहरूप्रति बढी झुकाव छ, त्यो कुराले गर्दा तपाईँलाई अशान्ति हुन्छ। त्यो कुरालाई प्राप्त नगरिन्जेलसम्म तपाईँलाई चैन हुँदैन, त्यो कुरा नगरुन्जेलसम्म तपाईँलाई आनन्द हुँदैन। त्यही नै तपाईँको आइडल हो, मूर्ति हो। त्यही नै तपाईँको मूर्ति हो। तपाईँले प्रतिमा बनाउनु पर्दैन। संसारको व्यक्तिले एउटा मात्रै प्रतिमा पुज्छन् बरु भित्तामा, त्यो बेला बेला सम्झना आयो भने। तर मण्डली, प्रभुले चुनेको मण्डलीको हृदयमा असङ्ख्य प्रतिमाहरू छन्, असङ्ख्य मूर्तिहरू छन्, जसको दास भएर अहिले तपाईँहरू कतिजना मान्छेहरूले गेम खेल्नुहुन्छ होला, भिडियो गेम। तपाईँलाई म भन्छु कङ्ग्रेचुलेसन, कति बेसी समय त्यहाँनिर बिताउनु हुँदैछ। त्यो तपाईँको मूर्ति हो, बन्धन हो। सम्झिनुहुन्छ होला, होइन हौ, बेला बेला टाइम पास। नो, त्यो परमेश्वरले पास गर्नुको लागि दिएको टाइम के? त्यो परमेश्वरले पास गर्नको लागि दिएको टाइम? बेला बेला मान्छेले यसो गर्दै गरेको मैले देखेको छु, यस्तो गर्दै मिलाउँदै गरेको है, मिलाउँदै गरेको देखेको छु। होसियार, दुःख लाग्छ आजभोलि। सिन त्यही नै हो, पाप भनेको त्यही हो। तपाईँले पहिलो सामुएल 22 अध्यायमा हेर्नु भने पाउनुहुनेछ, परमेश्वरको आज्ञादेखि उल्लङ्घन गर्नु नै पाप हो। पापको लागि कसैको घिस्रो काटिराख्नु पर्दैन। पुरानो करारमा त पापको निम्ति नि कसैलाई व्यभिचार गरिहाल्नु पर्ने थियो, कसैलाई मारिहाल्नु पर्ने थियो, चोरिहाल्नु पर्ने थियो, त्यसलाई चाहिँ व्यवस्थाले पाप भन्थ्यो। तर नयाँ करारमा झन् साह्रो भएको छ है। नयाँ करारको पुजारी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, अनि पुजारीले व्यवस्था परिवर्तन गरिदिएको कारणले मत्ती 5 अध्यायमा गएर हेर्नुहोस्, तिमीले कसैप्रति कुदृष्टिले विचार मात्रै गर्यौ भने तिमीले पाप गरिसक्यौ भन्छ त्यहाँनिर। पाप याद पाउनु पर्ने कुरा। त्यस कारणले गर्दाखेरि यो पापबाट तपाईँलाई मैले विजय प्राप्त गर्नुपर्छ। धेरैचोटि यो इन्टरनेटले पनि हामीलाई चाहिँ, इन्टरनेट भनेको चाहिँ, इन्टर भनेको भित्र, नेट भनेको जाली। अनि जालीभित्र पसेको माछा चाहिँ कस्तो हुन्छ? बल लगाएर उफ्रिँदाखेरि निस्किनु पाउँछ? पाउँदैन। कतिजना चाहिँ त्यही जालीमा परेर मरिसकेको छ। अनि आजभोलि धेरैजना चाहिँ के भएको छ भन्दाखेरि नि, फेसबुके विश्वासी, फेसबुके रेभरेन्ड, फेसबुके प्रेरित, फेसबुके टिचर, फेसबुके प्रफेट, आमा, अनि त्यसैको पछाडि मान्छेहरू लागेर बर्बाद भएको छ। यही चाहिँ पाप हो। धर्मविधिलाई पुरा गर्नको निम्ति, धर्मविधिलाई पुरा गर्ने एउटा सेक्रामेन्ट पुरा गर्ने एउटा प्लेस छ, होली सेक्रामेन्ट पुरा गर्ने एउटा कभानेन्ट प्लेस छ। त्यो कुरालाई पनि हामीले जान्नु जरुरी छ। फ्रम the world, संसार चाहिँ साह्रो सुन्दर छ है, संसार कम्ती सुन्दर छ, आँखाले जे पनि हेऱ्यो कुनै नराम्रो छैन, सब राम्रो छ। तर धेरैचोटि प्रियहरू, अस्ति पनि मैले चर्चा गर्दै थिएँ, पत्रुसलाई असल लागेर प्रभुलाई के भनेको थियो? प्रभुलाई के भनेको थियो पत्रुसले? तपाईँलाई सबैले छोड्यो भने पनि म छोड्दिनँ नि, म त मर्छु तपाईँसँगै। गाली गरेको थियो, ओए दुष्ट शैतान, दूर भइजा मबाट। सावललाई राम्रो लागेकै कुराको कारणले ऊ राजाको पदबाट पछि पतन भएको होइन? त्यो सबै सहर जितेर परमेश्वरले सब नष्ट गर भनेको ठुल्ठुलो साँडे त राखिहाल्यो मोरले, ठुल्ठुलो साँडे राखिहाल्यो परमेश्वरलाई बलिदान चढाउनु निम्ति। उसको आफ्नो व्यक्तिगत फाइदाको लागि त थिएन नि, बलिदान चढाउनु निम्ति हो नि। तर परमेश्वरले के भनेको थियो? तेरो मन लागेको कुरा होइन, मेरो मन लागेको कुरा चाहिँ तैँले गर्नुपर्ने थियो नि त, तँलाई राजाको पददेखि खारिज। सामुएलले अघि भनिदिइहाल्यो।
परमेश्वरले नगर भनेको कुराहरू धेरैचोटि संसारमा नि तपाईँ र मेरो आँखाले ठिक लागेको कुरा गर्नु खोज्दाखेरि नि परमेश्वरलाई बेठिक लाग्छ। अनि तपाईँ र म चाहिँ परमेश्वरको सन्त हुनदेखि रिजेक्ट, क्यान्सल, क्यान्सल। केटाकेटी हो भने मिल्दिनँ म कट्टी भन्छ, उहिले कट्टी भएको थाहै छैन, उहिले कट्टी भएको थाहै छैन, मिलौँ ल भनेर कान्छी आउला दिबस्छ, मिलौँ ल भन्दै भाँडाकुटी खेलेको जस्तो। अनि धोका पाउँछ, अनि प्रभुलाई गएर मिलौँ न प्रभु भनेर कान्छी आउला यसो गर्छ नि, थाहा छ केटाकेटीको। अब हामी मिल्यो हुँदैन त्यसको। वर्ल्ड रोमी 12 अध्यायको 2 अघि पनि भने परमेश्वरको सिद्ध इच्छा के छ सो जाँचेर पत्ता लगाऊ, तिम्रो मनको परिवर्तनले तिमी नयाँ हुव भन्छ। मनको परिवर्तनले हामी नयाँ हुनुपर्छ। यो मनमा चाहिँ यदि हामी संसारकै कुराहरूमा ध्यान छ, ओ प्रभु भोलि त मेरो यति ऋण चुक्ता गर्नु छ, ओ प्रभु मेरो त यति किस्ता छ, हत्तेरिका प्रभु ला के भएको, के भएको विश्वासीहरू, प्रभु मेरो जीवनबाट मिराकल किन भएन नि भन्ने सोच छैन विश्वासीको। ला पर्सिको दिन त साउजी आउँछ, ओ भन्देऊ है हनोकको आमा उतातिर गएको छ भन्देऊ है, यतातिर टेन्सन छ आजभोलि विश्वासीहरूको। किन? संसारतिर मन लगाएको कारणले गर्दाखेरि टेन्सन भएको छ। अनि दोस्रो तिमोथी 4 अध्यायको 10 पदलाई पनि हामी हेर्नेछौँ। दोस्रो तिमोथी 4 अध्यायको 10, अलिकति लामो भयो भने पनि म माफी चाहन्छु। दोस्रो तिमोथी 4 अध्यायको, दोस्रो तिमोथी 4 अध्यायको 10लाई म पढ्दैछु है त। यहाँ यसो भन्छ, किनभने डेमासले यस वर्तमान संसारलाई प्रेम गरेर मलाई त्यागेको छ र थेसलोनिकीमा गएको छ। क्रेफेन्स, गलातिया, तीतस र डालमातिया गएका छन्। हेर्नुहोस् त, पावललाई पनि कसले छोडेको रहेछ भन्नुहोस् त। यहाँनिर 3-4 जना उनको सेवकहरूले छोडेको छ, किनभने डेमासले यस वर्तमान संसारलाई प्रेम गरेको कारणले। आज धेरैजना परमेश्वरको सन्तहरूले संसारलाई प्रेम गरेको कारणले मण्डलीलाई टुक्राइराखेको छ। मण्डलीलाई आफ्नो मनसाय अनुसार आफ्नो विचारमा डाइभर्ट गरिराखेको छ। यो चाहिँ एकदम सख्त विरोध गर्ने कुरा हो। जहाँ विचार मिल्दैन, जहाँनिर चाहिँ उनीहरूको के भन्छ सिद्धान्त मिलेन भन्ने बहाना बनाउँछ, विचार मिलेन भन्ने बहाना बनाउँछ, एडमिनिस्ट्रेटिभ कुरा मिलेन भनेर बहाना बनाउँछ, अनि मण्डलीलाई टुक्राएर भन्छ मेरो पछाडि आउने कतिजना छ। यो चाहिँ संसारलाई प्रेम गर्ने डेमास हो। जो मान्छेले संसारलाई प्रेम गर्छ उसले परमेश्वरको मण्डलीलाई टुक्राउँदाखेरि पनि उसको हृदय टुक्रिँदैन। यो चाहिँ संसारलाई प्रेम गर्नु, यो चाहिँ वर्ल्ड, यो संसार आज यस्तै भएको छ। प्रियहरू, मलाई थाहा छैन अरू देशका कुराहरू, तर हाम्रो नेपाली सर्कलमा, हाम्रो देशमा म विचार गर्दछु, यहाँनिर इसाई बढेका छैनन् तर मण्डली बढ्दैछन्। मण्डली बढ्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ सिद्धान्तको बहाना गर्दै, शिक्षाको बहाना गर्दै, विभिन्न प्रकारको कुराको बहाना गर्दै आफू लिडरसिप आउनको निम्ति मण्डली टुक्राएर 4-5 परिवार बनाएर लगेर भात खाने एउटा भाँडो जस्तो मण्डलीलाई बनाइराखेका छन्, जुन चाहिँ पाप हो, सिन हो। यो वर्ल्डले जित्दैछ। मण्डली बनाउने कसैको यो संसारमा तागत पनि छैन, अथोरिटी पनि छैन, हिम्मत पनि छैन, किनभने मण्डली बनाउने अधिकार परमेश्वरको हो। एफिसी 5 अध्यायको 27 भन्छ, म मेरो मण्डली दाग अनि चाउरी नपरेको मण्डली बनाउँछु। आजको दिनसम्म मैले मेरो प्रिय पास्टर, आदरणीय मेरो धर्मगुरु, मेरो आत्मिक बुवा पास्टर ध्रुव शिष्यसँग सेवा गरेर आएको मैले 24-25 वर्ष भइसक्यो प्रभुलाई पछ्याएको। हाम्रो दुईजनाको बिचमा कहिले पनि विचारको द्वन्द्व भएन, हामी दुईजनाको बिचमा कहिले सिद्धान्तको द्वन्द्व भएन, हाम्रो बिचमा कहिले पनि शिक्षाको द्वन्द्व भएन, हाम्रो बिचमा कहिले पनि व्यवस्थापनको द्वन्द्व भएन। तर उहाँले खुल्ला मिजाजले आत्मामा भएर प्रेरणा दिन यहाँसम्म ल्याउनु भयो र हामी परमेश्वरको सेवकामा सँगै छौँ। यहाँनिर म भन्न सक्छु, पास्टर सालोम जसले आफ्नो मण्डली आफूले सृजना गरेको, आफूले जन्माएको मण्डलीलाई बिना स्वार्थमा यो भाइले पक्का पनि मेरो दर्शनलाई पुरा गर्नेछ भनेर बिना स्वार्थमा ढुक्क भएर जिम्मेवारी दिएर काठमाडौँ आउँदै गर्दा मैले पक्कै पनि मलाई आशा र विश्वास छ, मैले उहाँको आँसु आउने काम गरेको छैन। संसारले मलाई यसरी कहिले पनि भनेन, आफू चाहिँ सुन्दर ठाउँमा गएर तँलाई यो बस्तीमा छोडिराख्यो, आफूले चाहिँ राम्रो कुरा गरेर तँलाई चाहिँ दुःखमा छोडिराख्यो, कहिले विचारै आएन मेरो मनमा, अनि आउने पनि छैन, किनभने यो संसारको विचार हो प्रिय मण्डलीहरू।
आज हामी जतिजना पनि यो भर्चुअल मिडियामा छौँ, तपाईँको मनमा यो प्रश्नहरू आउँदैछ भने तपाईँको मनमा संसार जित्नु हुँदैछ, संसारले जित्ने कोसिस गर्दैछ, येशूको नाम हामी त्यसलाई बन्द गर्नेछौँ। अनि यहाँ मुनि हेर्नुहोस् त, को को गयो अरे भन्दाखेरि नि यहाँनिर त बिचरा तितस पनि गयो अरे, दलमतियामा तितस गएर क्रेफेन्सतिर, गलेतियातिर कता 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 गए भन्दैछ। आज धेरैजना व्यक्तिहरू यस्तै छन्। यसको यो कारण चाहिँ हुनसक्छ, कोही व्यक्ति चाहिँ एकदमै दमन प्रकारको सेवकाई, लिडरसिप, दमन गर्ने लिडरसिपमा छन् भने छोडेर पनि जानु बेर लाउँदैन। याद पाउनु पर्ने कुरा। अब म अझै मुनि आउँदैछु। अर्को चाहिँ हो सिन, अर्थात् सरी, पहिलो चाहिँ हो सिन पाप, दोस्रो चाहिँ हो संसार, तेस्रो चाहिँ हो शैतान। यो तिनटै क्षेत्रबाट तपाईँ र मैले जित्नुपर्छ। पाप के हो, संसार के हो, दुष्ट चाहिँ कसरी प्रकट हुन्छ भन्ने कुरा हामीले जानेनौँ भने हाम्रो जीवनमा हामीले सत्यलाई चाल पाएन भने हामी स्वतन्त्र बन्दैन, स्वतन्त्र बन्दैन। याकुब 4 अध्यायको 4 पदले भन्दछ, याकुब 4 अध्यायको 4 यहाँ के भन्दैछ भन्दाखेरि, हे व्यभिचारी र व्यभिचारिणी हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने के तिमीहरू जान्दैनौ? यसकारण जो संसारको मित्र हुन चाहन्छ उसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। संसारलाई प्रेम गर्नेहरूले शत्रु बनाउँछ। आजभोलि दुःखको साथमा मैले भन्नुपर्छ प्रियहरू, जुन सर्भेन्ट भन्ने वर्ड छ अर्थात् सेवक भन्ने वर्ड छ, यो सेवक भन्ने वर्डलाई अङ्ग्रेजीमा चाहिँ स्लेभ भन्छ। अनि स्लेभ भनेको चाहिँ दास हो। यो चाहिँ हिब्रू कल्चरमा यो दासको कति नेगेटिभ त्यसको इन्फ्लुएन्स थियो, नेगेटिभ प्रभाव थियो, त्यसको नकारात्मक छाप थियो भन्ने कुरा त हामीलाई थाहै छैन। आजभोलि हामी स्लेभ अर्थात् हामी सर्भेन्ट हौँ चाहिँ भन्छौँ, तर हामी सर्भेन्ट होइन, हामी चाहिँ मास्टर जस्तो प्रकारको जीवन जिराखेका छौँ। धेरैजना विश्वासीहरू सेवक हुँ भनेर भन्दाखेरि सेवकाईको भावना, सेवक हुँ भन्दाखेरि सेवकाईको योजना, सेवकाईको चरित्र नहुँदाखेरि मास्टरसिप प्रकारले जिराखेका जीवनहरू पनि छन्, जसलाई चाहिँ डेभिलले आजभोलि डाइभर्ट गरिराखेको छ। Salvation is the power of God. यो मुक्ति अर्थात् उद्धार भनेको चाहिँ परमप्रभु परमेश्वरको शक्ति हो। हालेलुया। जबसम्म हामीले उद्धारको शक्तिलाई बुझ्दैनौँ नि, तबसम्म शैतानलाई हामीले चित पार्न सक्दैनौँ। पहिलो कोरिन्थी 1 अध्यायको 18, त्यस पछाडि चाहिँ म दुईटा पद पढ्छु, त्यहाँदेखि म सिद्ध्याउनेछु। पहिलो कोरिन्थी 1 अध्यायको 18 पदमा के भन्दछ भन्दाखेरि, किनभने क्रुसको प्रचार चाहिँ, फेरि पिटर भाइले त्यसलाई स्क्रिनमा राखिराखिदिनु होला, किनभने क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूको निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। हालेलुया, हालेलुया। यहाँनिर भाइले स्क्रिनमा लाउनु हुनेछ, किनभने नष्ट भइरहेकाहरूको निम्ति क्रुसको सन्देश चाहिँ मूर्खता हो। यहाँ अलिकति राम्रो रहेछ। क्रुसको कुरा जब हुन्छ नि, क्रुसमा के के भएको छ भन्नुहोस् न। क्रुसमा चाहिँ पापको बलिदान मात्रै भएको छैन, क्रुसमा चाहिँ शैतानको 100% योजनाहरू चाहिँ क्यान्सल भएको छ, संसारको 100% प्लानहरू चाहिँ खारिज भएको छ। अनि यो शक्तिलाई चाहिँ जबसम्म तपाईँ र मैले आफ्नो जीवनमा एप्लाई गर्दैनौँ, जबसम्म यो शब्दलाई, जबसम्म यो अथोरिटीलाई तपाईँ र मैले जीवनमा बुझ्दैनौँ, यो चाहिँ मूर्ख जस्तो मात्रै कुरा हुन्छ अरे, मूर्ख जस्तो कुरा हुन्छ, एक्ज्याक्टली मूर्ख जस्तै कुरा हुन्छ। जब म नेपालमा आउँदै गर्दाखेरि पास्टर सालम्बालाई सोद्धाखेरि हुन्छ, पास्टर सालम्बा काठमाडौँ जानुभयो, म प्याङमा आउँदै गर्दाखेरि मलाई मेरो फिजिकल, मेरो सबै कुराहरूको आवश्यकता पुरा गरिदिने एउटै मात्रै माध्यम थियो, त्यो स्वर्गको माध्यम थियो। कहिले पनि मैले आशा गरिनँ कोहीसँग, कुनै मान्छेसँग मैले कहिले डिमान्ड गरिनँ, एप्लाई गरिनँ मैले, तर परमप्रभु परमेश्वरले अद्भुत रीतिले प्रोभाइड गर्नुभयो, जुराउनु भयो। मेरो दर्शनमाथि प्रोभिजन चाहिँ परमप्रभु परमेश्वरले गर्नुभयो। इभन आजको दिनसम्म परमेश्वरले गरिराख्नु भएको छ। यस कारणले गर्दाखेरि प्रियहरू, क्रुसको कुरा चाहिँ त्यो हो। क्रुसले बन्दोबस्त गर्दछ। क्रुस भनेको चाहिँ विजयको प्रतीक हो। क्रुस भनेको चाहिँ क्षमाको पनि प्रतीक हो। क्रुस भनेको चाहिँ नम्रताको पनि प्रतीक हो। क्रुस भनेको चाहिँ सहनशीलताको पनि प्रतीक हो। क्रुस, क्रुस, क्रुस। बाइबलले भन्छ, यदि कोही मेरो पछाडि आउन इच्छा गर्छ भने उसले आफ्नो क्रुसलाई दिन उठाओस् र मेरो पछि लागोस्। तर धेरैजना मण्डलीको निम्ति क्रुसको कुरा चाहिँ के छ भन्दाखेरि मूर्ख जस्तै छ भनेर बाइबलले भन्दछ। अब अन्तिम पद पढ्नेछु र म सायद कुनै समय मौका पायो भने फेरि यो सन्देशलाई कन्टिन्यू म गर्न चाहन्छु। अयुब 9:24 पदलाई म यसरी पढ्नेछु। अयुबको किताब 9 अध्यायको 24लाई म यसरी पढ्नेछु।
अयुबको किताब 9 अध्यायको 24लाई म अन्तिम पद पढ्नेछु। यहाँ यसो भन्दछ, पृथ्वी दुष्टको हातमा दिएको छ, उहाँले यसको न्यायकर्ताहरूको अनुहारहरू छोपिदिनुहुन्छ, उहाँ गर्नुहुन्न भन्ने तब यसो गर्ने को होला? हामी पृथ्वीमा बाँचेका छौँ है प्रिय मण्डलीहरू, पृथ्वीमा बाँचेका छौँ। अनि तपाईँलाई सायद तपाईँको बुद्धिले प्रोटेक्सन गर्दैन, तपाईँलाई सायद तपाईँको सक्सेसले पनि प्रोटेक्सन गर्नु सक्दैन, सायद तपाईँको विस्डमले पनि तपाईँलाई यो संसारबाट प्रोटेक्ट गर्नु सक्दैन, अनि तपाईँको सोर्सहरूले, तपाईँको विभिन्न प्रकारको समाधान, विभिन्न प्रकारको स्रोतहरूले पनि प्रोटेक्सन गर्नु सक्दैन है। तर एउटै कुराले मात्रै प्रोटेक्सन गर्नु सक्छ, त्यो चाहिँ परमप्रभु परमेश्वरले। त्यस कारणले गर्दाखेरि यूहन्ना 8 अध्यायको 32, सत्यलाई तिमीले चाल पाएपछि तिमी स्वतन्त्र बन्ने छौ। फेरि पनि म अलिकति रिभिजन गर्नेछु। परमेश्वर सत्य हुनुहुन्छ, सत्य, secret of truth, divinity is truth, humanity is truth and eternity is truth. धर्म विज्ञान सत्य छ, मानव विज्ञान पनि सत्य छ, अनि अमरता अनन्तकाल पनि सत्य छ। अनि यो तिनवटा बुँदाहरूमा चाहिँ डिभिनिटीमा चाहिँ तिन प्रकारको कुरा छ। एउटा चाहिँ हो सृष्टि, अनि अर्को चाहिँ हो उद्धार, अनि अर्को चाहिँ हो सिद्धताको कुरा सत्य छ। अनि परमप्रभु परमेश्वर चाहिँ ट्रुथ हुनुहुन्छ। Our creator father is the truth. परमप्रभु परमेश्वर सत्य हुनुहुन्छ। अनि हामी पनि कस्तो रह्यो भन्दाखेरि त्यही डिभाइनली पावर अथोरिटी भएका परमप्रभु परमेश्वरको नै हामी सन्त भएको कारणले our quality is divine divinity. परमप्रभु परमेश्वर जस्तो हामी छौँ। यी जुन कुराहरू ईश्वरले गर्नुभयो यी सबै अत्यन्त नै सत्य छन्। अनि परमेश्वरले तिनवटा कुरा सृष्टि गर्नुभयो, थट्सलाई सृष्टि गर्नुभयो, वर्डलाई सृष्टि गर्नुभयो, डिड्सलाई सृष्टि गर्नुभयो। तर यो तिनटै कुरामा शैतानले चाहिँ विभिन्न जाल साथी गरेर विश्वासीलाई भरमाएको छ, झुक्क्याएको छ। यो कुराबाट हामीले छुटकारा पाउनुपर्छ। Because Jesus is our saviour. हामीले येशू ख्रीष्टलाई सेभियर हौँ भनेर मान्यौँ भने नि टाउको दुख्नुबाट निकाउनु मात्रै चाहिँ काफी छैन है, भुँडी दुखेकोबाट निकाउनु मात्रै काफी छैन है, जाँड रक्सी खाएर छोड्नु मात्रै काफी छैन। तर यो थट्स, वर्ड्स र डिड्समा हामीले, शब्दमा हामीले, अनि हाम्रो विचारमा, हाम्रो कार्यमा हामीले छुटकारा पाउनुपर्छ। We need salvation from the three things. पहिलो पापमा, दोस्रो चाहिँ संसारबाट, तेस्रो चाहिँ शैतानबाट। किनभने संसार चाहिँ इभन आज पनि शैतान चाहिँ संसार चाहिँ शैतानकै हातमा छ। परमेश्वरले जाँदा जाँदै यहाँहरूले परमेश्वरको सन्देशबाट आशिष पाउनु भएको छ भने यो सन्देशलाई चिन्तन गर्नुहोला, मनन गर्नुहोला र परमेश्वरको वचनमा अझै आशिष प्राप्त गर्नुहोला भनिकन म यो सन्देशलाई यहाँ नै अन्त गर्दछु र फेरि पनि समय हाम्रो आदरणीय भाइ पिटरलाई म दिन चाहन्छु। जय मसीह सबैजनालाई, जय मसीह।